अनि स्वागत छ विशेष कार्यक्रममा। शारदा थापा आइसकेको छु। आजको यस कार्यक्रममा हामी शिक्षाको कुराकानी गर्दैछौँ र शिक्षाकै कुराकानी गर्ने क्रममा अहिले पछिल्लो समय अब्रड स्टडीको लागि जानेहरूको सङ्ख्या बढ्दो मात्रामा रहेको छ। त्यसमा पनि अस्ट्रेलिया पछिल्लो समय सबैको लागि डेस्टिनेसन बन्न थालेको छ। यसै बिचमा एजुकेसन कन्सल्टेन्सीहरू एजेन्ट बनेर विद्यार्थीहरूको लागि काम गरिरहेका छन् र तिनैमध्ये Right and Associates Education Consultancy पनि एक हो। र अस्ट्रेलिया भिजिटकै क्रममा राइट एन्ड एसोसिएट्स एजुकेसन कन्सल्टेन्सीकै बारेमा यहाँनिर बुझ्न खोजिरहँदाखेरि PR अधिकारी जो राइट एन्ड एसोसिएट्स एजुकेसन कन्सल्टेन्सीको डिरेक्टर हुनुहुन्छ, हामीले उहाँसँग भेटेका छौँ। र राइट एन्ड एसोसिएट्स कन्सल्टेन्सीको कुरा गर्ने हो भनेदेखि यसको ब्रान्च नेपालमा काठमाडौँ र चितवन र अस्ट्रेलियामा सिडनी र सिडनीको सिटी सहर र रकडेलमा रहेको छ भने मेलबर्नमा पनि रहेको छ। अब हामी कुराकानी गर्दैछौँ राइट एन्ड एसोसिएट्स कन्सल्टेन्सीका डिरेक्टर परशुराम अधिकारीसँग।
Thank you Shardaji र अनि एबिसी च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
राइट एन्ड एसोसिएट कन्सल्टेन्सी यहाँले जुन इस्टाब्लिस गर्नुभएको छ अहिले होइन, यति धेरै कन्सल्टेन्सीहरूको भिडमा राइट एन्ड एसोसिएट्सको चाहिँ कस्तो खालको यति बेला चाहिँ रहेको छ आफ्नो स्थान?
अब यो चाहिँ एकदम राम्रो क्वेसन हो। हामी लामो समयदेखि काम गरिरहेको भएको हुनाले र अनि धेरैजनाहरू यो प्रोफेसनमा पेसामा चाहिँ आबद्ध भएको हुँदाखेरि हामीले आफूलाई हेर्दा फर्केर हेर्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी एकदम अग्रपङ्क्तिमै छौँ अनि त्यो भिडमा चाहिँ हामी अग्रपङ्क्ति छौँ र हाम्रो एउटा दायित्व चाहिँ हामीले यो प्रोफेसनलाई चाहिँ अझ मर्यादित बनाउनलाई चाहिँ हाम्रो जिम्मेवारी पनि छ भन्ने हामीलाई चाहिँ महसुस हुन्छ।
यहाँले अग्रपङ्क्तिमा त भन्नुभयो, अब Right and Associates Education Consultancy कसरी फर्म भयो र यसले चाहिँ अहिलेसम्म गरेको केही प्रगति विवरणहरू हाम्रो जति पनि अब्रोड आउन चाहनेहरू हुनुहुन्छ उहाँहरूलाई सुनाउँदाखेरि देखाउँदाखेरि अझ राम्रो होला।
हामीले सुरुवात गरेको त यहाँलाई मैले पहिला पनि भनेको थिएँ, यो हाम्रो सुरुवात चाहिँ 2001बाट सुरु भएको हो र हामीले 2001देखि चाहिँ अहिलेसम्मको हामीले फर्केर हेर्दाखेरि हामीले संसारका अलमोस्ट धेरै कन्ट्रीहरूमा हामीले चाहिँ स्टुडेन्टहरूलाई रिक्रुट गरेका छौँ र राइट एन्ड एसोसिएटको चाहिँ एउटा सबभन्दा प्लस पोइन्ट भनेको चाहिँ अहिले नेपालमा more than 400 स्टुडेन्टहरू चाहिँ जो अहिले डक्टर हुनुहुन्छ, उहाँहरू हस्पिटलमा काम गर्नुहुन्छ। राइटले चाहिँ को 2001देखि सुरु गर्दाखेरिको क्रमहरूमा र एकतर्फ चाहिँ हामीले कोरियामा चाहिँ अजाव युनिभर्सिटी भन्ने मलाई लाग्छ यो सबभन्दा पहिलो प्रोग्रामै होला र धेरैजना हाम्रो त्यहाँका ग्रेजुएट स्टुडेन्टहरू चाहिँ रिसर्च पिएचडी गर्नुभएको छ र हामीले युएसए, कमन काम, युके, क्यानाडा अनि हामीले हङ्गेरी पनि प्रोसेस गरेका थियौँ, हामीले इटलीहरू गऱ्यौँ, युरोपहरू पनि पठायौँ अनि एसियाहरूको चाहिँ मलेसियाहरूमा पनि गऱ्यौँ र गर्ने क्रमहरूमा चाहिँ हामीले अस्ट्रेलिया पनि हामीले त्यो सुरुवातदेखि नै अस्ट्रेलियालाई पनि हामीले प्रमोट गरिरहेको थियौँ होइन। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ हाम्रो मेन कन्सन्ट्रेसन चाहिँ हामी धेरैतिर हात हाल्थ्यौँ पहिला, अहिले चाहिँ हामीले अलिक मोर स्पेसलाइज चाहिँ हामीले अस्ट्रेलियाको लागि गरिरहेको छौँ।
ओके, जस्तो मोर स्पेसलाइज अस्ट्रेलियाको लागि गरिरहँदाखेरि अस्ट्रेलियामा अहिले पछिल्लो समय विद्यार्थीहरूको चाप, स्पेसली हामीले नेपालकै कुरा गर्दाखेरि नेपाली विद्यार्थीहरूको यो एकदम धेरै आगमनको क्रम बढ्दो मात्रामा रहेको छ होइन, यसको मेन कज चाहिँ के हो? अस्ट्रेलियन एम्बेसीले इजिली भिजा दिनु या नेपाली स्टुडेन्टहरू एकदमै स्किलफुल हुनु, के हो खासमा?
एकदम यो चाहिँ खास भएको चाहिँ के हो भने हामीले एकदम क्लोजली अरू कन्ट्रीहरूमा गएको स्टुडेन्टहरूको पनि फिडब्याकहरू लिइरहेका छौँ अनि हेर्दाखेरि चाहिँ अहिले मैले देख्दाखेरि युके मलाई अहिले पनि म भन्नु यस्तो लाग्छ मलाई युके चाहिँ क्राउडेड छ, कोल्ड छ अनि त्यसपछि एक्सपेन्सिभ छ अनि युएस चाहिँ एकदम वाइड छ। अनि युएस आफैमा किन भन्दा विद्यार्थीहरूको अहिले मैले त्यहाँ बस्ने स्टुडेन्टहरूको जुन पर आवर इन्कमहरू पनि हेर्नुभयो भने पनि तपाईँले चाहिँ र अनि अर्को चाहिँ जुन लङ टर्ममा रेजिडेन्सी भन्ने छ नि, पर्मानेन्ट रेजिडेन्सीको कुराले पनि अस्ट्रेलियालाई चाहिँ एउटा कारण चाहिँ यसले पनि प्रभाव पारेको छ। यहाँको जबको अपर्च्युनिटी अनि एउटा सेफेस्ट छ अनि अस्ट्रेलियन डिग्रीहरू चाहिँ इन्टरनेसनली रेकगनाइज छ र अनि त्यो अर्को त्यसको साथसाथै अर्को प्लस भनेको के भने इङ्ग्लिस स्पिकिङ कन्ट्री भएको हुनाले हाम्रो अहिलेको जेनेरेसनहरूको चाहिँ इङ्ग्लिसप्रतिको जुन उनको लेभल छ, एकाडेमिक लेभल, त्यसले पनि यो कन्ट्री चाहिँ एकदम उनीहरूलाई चाहिँ एक्सेस गर्न चाहिँ सजिलो पनि छ। र अनि अर्को पार्ट भनेको धेरै उनीहरूका चाहिँ आफ्ना गार्जियनहरू सिनियरहरू चाहिँ पहिले यहाँ इस्टाब्लिस भएको हुनाले उहाँहरूलाई लुक आफ्टर पनि सुरुका दिनहरूको जुन लुक आफ्टर पनि राम्रो हुने र अनि यसको सँगसँगै अर्को कारण के भने जति अहिले बाहिर गएको मध्येमा चाहिँ मलाई लाग्छ अस्ट्रेलियाले जुन पुराना हाम्रो जुन अगाडि आउने चाहिँ जेनेरेसनहरू थियो उहाँले गरेको प्रगतिहरू पनि अनि किन भन्दा नेपाली समाजमा चाहिँ एकदम यसको चाहिँ प्रत्यक्ष छापहरू छ अनि त्यसको कारणले पनि यसको इन्फ्लुएन्स चाहिँ बढायो।
ओके, अब स्टुडेन्टहरूकै कुरा गर्नुपर्दाखेरि आउनु मात्रै ठुलो कुरा होइन, सस्टेनेबल ठुलो कुरा हो होइन। र आउँदाखेरि अनि आएर जब अस्ट्रेलियामा अध्ययन गर्न थाल्छन् नेपाली विद्यार्थीहरू, अनि त्यति बेला चाहिँ विभिन्न खालको समस्याहरू आइरहेको हुन्छ। एजुकेसन कन्सल्टेन्सीको कारणले हो भन्छन् कतिले, कतिले चाहिँ अब विद्यार्थी आफ्नै कमजोरीको कारणले गर्दाखेरि हो भन्छन् होइन। यो जुन जबको कुरा भयो, जुन काम गर्न पाउने कुरा भयो होइन, यो कुरामा चाहिँ यहाँले कसरी फेस गर्नुभएको छ त्यो प्रब्लम्सलाई?
एक्ज्याक्टली, यो चाहिँ कस्तो भने खास अस्ट्रेलिया चाहिँ पहिला पहिला अलिक विद्यार्थीलाई सोध्यो भने, प्यारेन्ट्सहरू सोधेन, अस्ट्रेलियामा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ 20 आवर्स चाहिँ पर विक भन्छ, तर यो चाहिँ अहिले चाहिँ चेन्जेस भएर चाहिँ 40 विक्स फोर्टनाइटली भन्ने छ। अनि नर्मली एउटा एकदम बुझ्नुपर्ने प्यारेन्ट्स चाहिँ स्टुडेन्टले अस्ट्रेलिया पढ्न आउनुभन्दा पहिला बुझ्नुपर्ने भनेको चाहिँ के भने स्टुडेन्टले काम पाएर जुन फोर्टनाइटली चाहिँ 40 आवर्स काम गर्छ नि, फोर्टनाइटली 40 आवर्स काम गर्दाखेरि चाहिँ उसको लिभिङ एक्सपेन्स चाहिँ मेन्टेन हुनसक्छ। र तर के चाहिँ बुझिदिनु पऱ्यो प्यारेन्ट्सहरूले भने अस्ट्रेलिया पढ्न गएको विद्यार्थीबाट चाहिँ पढेर उसले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ के सोध्नुहुन्छ भने पैसा पनि पठाओस् भन्ने चाहनुहुन्छ। पैसा पनि पठाएको रेकर्डहरू पनि देखियो कि त्यसले गर्दाखेरि उनीहरूले त्यसको कारण चाहिँ पनि उसले एजुकेसन चाहिँ मा लुज गरिरहेको छ। र एजुकेसन लुज गर्दै गइसकेपछि उसले अरू कन्डिसनहरू, भिसाका अरू कन्डिसनहरू पनि ब्रिज गर्न सक्छ। त्यसले गर्दा प्यारेन्ट्सहरूले एकदम के चाहिँ बुझ्नु पऱ्यो भने अहिले पढ्न गएको मेरो बच्चाले चाहिँ पढ्न गयो भने चाहिँ उसले मैले पढुन्जेलसम्म उसको ट्युसन फी कति तिर्नुपर्ने हो, इयरली ट्युसन फी कति छ, र मैले ट्युसन फीमा चाहिँ प्यारेन्टले सपोर्ट गर्यो भने चाहिँ र विद्यार्थीले आफ्नो लिभिङ एक्सपेन्सेस चाहिँ उसले चाहिँ उसको जुन 20 आवर्स काम गर्दाखेरि यहाँको अवार्ड रेट छ त्यसले उसको लिभिङ एक्सपेन्स चाहिँ कभर हुन्छ। यो प्र्याक्टिस चाहिँ अलिकति कहीँ कहीँ भङ्ग भएको देखिन्छ। यो कारण चाहिँ पनि के भने यसको चाहिँ प्रब्लमहरू लङ टर्ममा आउनु चाहिँ त्यो पनि एउटा रिजन हो।
Okay, Right and Associates Education कन्सल्टेन्सीकै कुरा गर्ने हो भनेदेखि अब अहिलेसम्म रिकगनाइज भइसकेको 2001देखि अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि स्टुडेन्टहरूको जुन यहाँले नजिकबाट एउटा काउन्सिलिङ गर्ने अवसर पाइरहनु भएको छ होइन, त्यो बिचबाट चाहिँ नेपाली स्टुडेन्टहरूको अवस्था कस्तो देख्नुहुन्छ? सबैजना पढाइ कि पिआर भन्ने हुन्छ, पिआर लिनकै लागि चाहिँ बढी स्ट्रगल गर्ने, एउटा सब्जेक्ट भनेर पढ्न आउने, फेरि अर्कोमा जाने, अनि अर्को चाहिँ कन्सल्टेन्सीले नै कमिसनको लागि चाहिँ सस्तो कलेजमा पठाउने, अर्थात् यो विभिन्न खालको जुन एउटा हुन्छ नि राम्रो भन्दा पनि नराम्रो खालको समाचार बाहिर आइरहेको हुन्छ, यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
यो चाहिँ यस्तो हुँदो रहेछ, यो एकदम हो, किनभने अस्ट्रेलियाबाट पढ्न आएको विद्यार्थीहरू चाहिँ प्रायः अहिलेका हाम्रा त्यही अफसरमा भएका एजेन्टहरू पनि एकदमै राम्रो हुनुहुन्छ। उहाँले पनि एकदम रिसर्च गर्नुभएको छ र उहाँले त्यो टाइममा चाहिँ उहाँले के हुन्छ भने त्यो बेलाको कन्टेक्समा चाहिँ उहाँले त्यो ठाउँमा बस्दाखेरि चाहिँ कन्सल्टेसन गरेको चिज चाहिँ र त्यो बेलामा विद्यार्थीहरू चाहिँ एकदम हतारमा हुन्छन्, कसले चाँडै अफर लेटर निकाल्यो, कसले चाँडै सिओए निकालिदियो, अनि कहाँ चाँडै भिसा लाग्छ र आउने कुरो मात्रै उनीहरूले महत्त्व राखेका हुन्छन्। तर जब उनीहरू मान्छेहरू यहाँ आइसक्छन् त्यसपछि उनीहरूले कम्पेयर गर्छन्। मैले एकाउन्टिङ कोर्सको चाहिँ जस्तै अस्ट्रेलियाको ब्याचलर डिग्री चाहिँ भनेको 3 इयर्सको हुन्छ, 24 सब्जेक्ट चाहिँ उनीहरूले पढ्नुपर्छ, एक वर्षमा चाहिँ इन्टरनेसनल स्टुडेन्टले एक वर्षमा 8वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। भनेको उसले यदि चाहिँ त्यो सिधै ब्याचलर डिग्री आउनुको सट्टा चाहिँ डिप्लोमाको प्याकेज गर्दाको जुन फाइनेन्सियल डिफ्रेन्सेस अनि त्यसपछि कोर्स कम्प्लिट हुनुपर्ने 1+2 गर्दा पनि 3 वर्षमा सिद्धिने, अनि डिप्लोमा पढ्दाखेरिको जुन इलेक्टिभमा पाउने चाहिँ क्रेडिट पाउने चाहिँ आरपिएल भन्छ यहाँ, रिकग्निसन अफ प्रायर लर्निङ भन्ने, त्यो चिज पाउँदाखेरि चाहिँ उसलाई के हुन्छ भन्दा कस्ट सस्तो अनि डिप्लोमा पढ्दाखेरि त्यो हायर एजुकेसनभन्दा अलिकति सजिलो र अनि कस्ट पनि धेरै डिफ्रेन्ट पऱ्यो भने चाहिँ सेम चिज मैले कम कस्टमा पाउँछु भने अनसोरमा किन मैले त्यो फेसिलिटी नलिने भन्ने एउटा। र अर्को एउटा हामीले चाहिँ भन्नै पर्छ, अनसोरमा चाहिँ एउटा हामी यसको एकदम विरोधी हुँदाहुँदै पनि हामी पहिला पहिला यसलाई भन्थ्यौँ, हामी एकाको जुन एका हामीले यहाँ फर्म गर्दाखेरि हामीले जिरो टोलरेन्स, यो डिस्काउन्ट, विद्यालयलाई चाहिँ क्यासब्याक भन्ने कुरो चाहिँ हामी एकदम विरोध गर्थ्यौँ। तर हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न नसकेको र हामी राइट पनि हामी त्यसमा चोखो छु भनेर म चाहिँ भन्दिनँ र हामीले यसलाई चाहिँ कुनै न यसलाई सुधार चाहिँ गर्नुपर्छ। तर त्यो कारणले पनि विद्यार्थीहरूको फी स्ट्रक्चरमा ठुलो डिफ्रेन्स पर्ने भएको हुनाले स्टुडेन्टले अनसोरमा आइसकेपछि तर त्यसरी चेन्ज गर्दा उसले सेम प्रोफेसनमा चेन्ज गर्यो भने चाहिँ उसको टाइम पनि लस हुँदैन, उसको क्रेडिट ट्रान्सफर हुन्छ र उसले ट्युसन फीमा चाहिँ के भने पहिला तिरेको ट्युसन फीको रेसियोभन्दा चाहिँ उसलाई त्यसमा चाहिँ कमी आउने भएको हुनाले is human being होइन, किनभने यहाँ एक्सपेन्सिभ छ, महँगो छ र अनि अलिकति चिप अलिकति चाहिँ अफोर्डेबल हुन्छ भने होइन भन्ने कुरो चाहिँ त्यो चाहिँ मार्केटमा भएको चाहिँ हो।
ओके दर्शकवृन्द, यति बेला एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ प्रोग्राम। हामीसँग हुनुहुन्छ राइट एन्ड एसोसिएट्स एजुकेसन कन्सल्टेन्सीका ओनर डाइरेक्टर पिआर अधिकारी। उहाँसँग एजुकेसन कन्सल्टेन्सी अर्थात् यो एजुकेसन सेक्टरबाट चाहिँ अब्रोड स्टडी गर्न जानेहरूको लागि जुन एउटा काउन्सिलिङ अनि जुन एउटा एक्सपिरियन्स रहेको छ, त्यसले गर्दाखेरि धेरैलाई धेरै कुराहरूको नलेज यति बेला जुन आवश्यक परिरहेको छ त्यो फ्लो भइरहेको छ हामीलाई लागिरहेछ। र उहाँसँग हामीले यो कुराकानी अस्ट्रेलियाको सिडनी स्थित रकडेलमा रहेर गरिरहेका छौँ। उहाँको जुन कन्सल्टेन्सी रहेको छ, जसले पनि यति बेला थुप्रै स्टुडेन्टहरूलाई अस्ट्रेलिया ल्याउने एउटा एजेन्टको रूपमा काम पनि गरिरहेको छ। ओके, अब हामीले यो कुराकानी गरिरहँदाखेरि एजुकेसनकै कुरा आयो। सबैभन्दा पहिला त यहाँले यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि आफै पनि एउटा सक्सेस अनि त्यसै गरी एउटा एक्सेस बनाउनको लागि धेरै स्ट्रगल गर्नुभयो होला। यहाँको अस्ट्रेलियाको यात्रा चाहिँ कसरी आएको थियो?
म हुन्छ पहिला 1995मा अस्ट्रेलिया चाहिँ सानो एडिबीको एउटा स्कलरसिप जस्तो प्रोग्राममा ट्रेनिङ, अकुपेसनल ट्रेनिङ भिसामा आएको थिएँ म। र म यहाँ त्यो बेला बस्दाखेरि अस्ट्रेलियाको चाहिँ यो यसको एकदम प्रभाव भनेको चाहिँ के भने वेस्टर्न मध्ये पनि यो चाहिँ कस्तो भने सेफ, अनि त्यसपछि अनि क्लोज टु हाम्रो चाहिँ यो चाहिँ एसियासँग डिपेन्डेन्ट छ। हेर्दाखेरि मान्छेलाई के लाग्छ भने युएसए भनेको धेरै पर छ कि, अनि भनेको यो इकोनोमी चाहिँ किन एसियासँग डिपेन्डेन्ट भएको, अनि त्यसपछि मल्टिकल्चरल है, यी सबै कुराले गर्दा मलाई चाहिँ के भने मैले 2 से 4 वर्ष यहाँ बसेर गइसके फर्केको हो म। खासै म चाहिँ 2000मा 2099मा चाहिँ को इनतिर चाहिँ म नेपाल ब्याक भएँ। अनि त्यसपछि म केही समय चाहिँ नेपालमा काम गरेँ। काम गर्दाखेरि चाहिँ अनि मलाई अलिकति फ्रस्ट्रेसनहरू थियो र अनि फ्रस्ट्रेसन हुँदाखेरि चाहिँ मैले त्यो बेलामा चाहिँ अनि बाहिर फेरि जानु पर्ला भनेर मैले युएसएको लागि चाहिँ कोलोराडो युनिभर्सिटीमा एमबिएको लागि चाहिँ एप्लाई गरेको थिएँ। जान भनेर चाहिँ त्यो सोच बनाइरहेको थिएँ ठ्याक्क। अनि त्यो चाहिँ सोल्टीमा एउटा सेमिनार भएको थियो, मैले यो चाहिँ बारम्बार भन्छु, त्यो चाहिँ सोल्टीमा सेमिनार हुँदाखेरि यति क्राउडेड भयो कि त्यहाँ म त्यो सेमिनार हलभित्र छिर्नै सकिएन होइन। अनि त्यो छिर्न नसकेर हामी बाहिर कफी खाएर चाहिँ अर्को एकजना मेरो साथी प्रबल थापा, अनि उहाँ चाहिँ ले उहाँ पनि किन अस्ट्रेलियाको चाहिँ साउथ अस्ट्रेलिया युनिभर्सिटीबाट ब्याङ्किङ एन्ड फाइनेन्समा चाहिँ उहाँले कम्प्लिट गर्नुभएको थियो। अनि गरेर उहाँ पनि राष्ट्रवादी भएर फर्किनु भयो। अनि फर्किसकेपछि उहाँ पनि त्यो केही सोचमा जानुभएको थियो। अनि हामी दुईजना बाहिर बसेर कफी खाँदाखेरि अनि यत्रो मान्छेहरू बाहिर जाँदो रहेछन्, अनि हामीले यिनीहरूलाई, हामी पनि पहिला बाहिर बसेर आएको हुनाले हामीले हेल्प गर्न सक्छौँ कि भनेर हामीले त्यहाँबाट हाम्रो यो कन्सेप्टको चाहिँ जन्म चाहिँ सुरु भएको चाहिँ।
ओके, यहाँले फ्रस्ट्रेसनको कुरा निकाल्नु भएको थियो आफ्नै लाइफमा पनि होइन। अहिले पछिल्लो समय अब्रोड आउने जति पनि स्टुडेन्टहरू हुन्छन् सबैजना को चाहिँ एक खालको समस्या भनौँ है, सबै त नभनौँ, अपवादमा रहेर केही होइन, उहाँहरूको चाहिँ जुन फ्रस्ट्रेसन हुने बाहिर पढ्न आइसकेपछि एउटा सपना बोकेर आएको हुन्छ, त्यो सपना मिट नहुँदाखेरि त्यो समस्या पनि देखा परेको छ। यो चाहिँ खास किन भइरहेछ अहिलेको यो जेनेरेसनमा पनि?
यो जेनेरेसनको चाहिँ कस्तो भने एकपल्ट हामी एकदम टाई फ्यामिलीमा भएको हुनाले एकदम क्लोज फ्यामिलीमा चाहिँ बस्ने प्र्याक्टिस छ। अनि विद्यार्थीहरू एकैचोटि झट्ट चाहिँ ओभरसिज वेस्टर्न वर्ल्डको चाहिँ एकदम ओपन सोसाइटीमा आउँदाखेरि चाहिँ अनि एकदम यङ एजमा, टिन एज भनौँ, जस्ट क्रस गरेको मान्छेहरू चाहिँ अनि धेरै चिजहरूले चाहिँ भड्काउहरू आउन सक्छ कि त्यो सम्भावनाले गर्दाखेरि केही फ्रस्ट्रेसन केही स्टुडेन्टहरूमा त्यो चाहिँ छ।
हो।
तर मलाई लाग्छ अहिलेको जेनेरेसनहरूको मेजोरिटीलाई हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ उनीहरूको जुन मेजोरिटी स्टुडेन्टको चाहिँ प्रोग्रेसलाई हेर्ने भने चाहिँ हामीले आत्तिनुपर्ने चाहिँ छैन। तर के भने अझ हामीले यसलाई बेटर गर्नलाई चाहिँ किन भन्दा प्यारेन्ट्सहरूले पनि एकदम वाचडगको रूपमा हेर्ने, अनि एजेन्टहरूले पनि एउटा कस्तो भने एउटा विद्यार्थीलाई इनरोल गरेर कमिसन खाने मात्रै होइन, यो चाहिँ यो धेरै बिजनेसहरूमा र यो बिजनेसको डिफ्रेन्स भनेको एजुकेसन सेक्टरको बिजनेस भएको हुनाले प्यारेन्ट्स यो एजेन्टहरू चाहिँ के भने गार्जेनको भूमिका पनि निर्वाह गर्नुपर्छ। म अहिले पनि विद्यार्थीलाई हामी आउँदाखेरि भन्छु कि म एजेन्ट मात्रै होइन, म चाहिँ हामी त्यो भएर जहिले पनि एउटा म चाहिँ स्लोगन राखिरहेको छौँ हामी, अनि के चाहिँ through out the study period भन्ने चाहिँ हामी चाहिँ we support throughout the study period भनेर चाहिँ त्यो भनाइ मतलब के भने विद्यार्थीको त्यो कुन सेमिस्टर किन बिगार्यो अथवा उसले कुनै चिज सेमिस्टरमा चाहिँ ट्युसन फी तिर्न सकेन भने अहिले पनि हामीले कयौँ स्टुडेन्टहरूलाई चाहिँ सपोर्ट गरेको छ फाइनेन्सियली अथवा लोन, पर्सनल लोन जस्तो दिएर। त्यो भनाइ कारण चाहिँ के भने उसको जेन्युन रिजन छ भने हामीले उसलाई चाहिँ सपोर्ट गर्छौँ। र अझ म यही मिडिया मार्फत पनि के भन्न चाहन्छु भने यदि अस्ट्रेलियामा पढ्ने कुनै स्टुडेन्टहरू चाहिँ जेन्युन हुनुहुन्छ र उहाँको जेन्युन रिजन छ र मलाई चाहिँ कुनै सेमिस्टर ट्युसन फी तिर्न चाहिँ गाह्रो पऱ्यो भने चाहिँ उहाँले अनि त्यसको पेब्याक प्लानहरू चाहिँ र हामीलाई निवेदन हाल्नुभयो भने हाम्रो टिमले चाहिँ हामी एकदम जेन्युन लाग्यो भने र प्यारेन्ट्सको पनि कन्सर्न लिएर नेपालमा हामी ब्याक कल गर्छौँ र प्यारेन्ट्सले चाहिँ अब उहाँको पनि अहिले चाहिँ उहाँले हामीलाई एसुरेन्स गर्नुभयो भने विद्यार्थीलाई ट्युसन फी तिर्न इन्स्ट्यान्ट कुनै बेला प्रब्लम पऱ्यो भने हामी अब ठुलो नम्बर आयो भने त हामीले सक्दैनौँ, तर अब यसैलाई कस्तो भने बहाना बनाएर यसैलाई चाहिँ न्यु बनाएर आयो भने त्यो पनि हामीले चाहिँ गर्न सक्दैनौँ। तर एकदम जेन्युन स्टुडेन्ट साँच्चै आउनुभयो भने अस्ट्रेलियाभित्र भएको नेपाली स्टुडेन्टहरू चाहिँ एकदम जेन्युन रिजनहरू भयो भने चाहिँ हामी अझै पनि हेल्प गर्न चाहिँ हामी तिनीहरू त्यो जेन्युन स्टुडेन्ट हेल्प गर्न चाहिँ हामी तयार छौँ।
के अब एजुकेसन कन्सल्टेन्सीकै कुरा गर्दाखेरि अस्ट्रेलियाभरिको कुरा गर्ने हो भने यति धेरै कन्सल्टेन्सी होइन, एकदमै कम्पिटिसन जस्तै गरी चाहिँ खुलिरहेको बिजनेसकै रूपमा यो भइरहेछ। च्यालेन्ज के के छन्?
च्यालेन्ज चाहिँ यस्तो, अब अहिले चाहिँ किन भन्दा अहिले पछिल्लो आउनेहरू चाहिँ धेरैजनाहरू नयाँहरू आउनुभएको छ।
अनि नयाँहरू पनि कस्तो भने नयाँहरू चाहिँ जहिले पनि के हुँदो रहेछ भने मार्केट इन्डस्ट्रीहरूमा चाहिँ यो हामीसँग एक्सपिरियन्स छ, अझ नयाँहरूसँग म अझ नयाँ आउनेहरू कति चाहिँ एकदम नलेजफुल पनि हुन्छ र उहाँसँग एक्सपिरियन्सको मात्रै कमी हो, नलेजमा चाहिँ उहाँहरू हामीभन्दा धेरै राम्रो पनि मैले अहिले नोटिस गरिरहेको छु र धेरै आएको मध्येमा चाहिँ केही चाहिँ सस्टेन हुन्छ र मलाई विश्वास छ धेरै मध्येका सबैजना चाहिँ लङ टर्मसँग बस्ने भनेको चाहिँ यो इन्डस्ट्रीमा बस्न चाहिँ त्यति सजिलो छैन। यो चाहिँ यसमा कुनै प्रडक्ट छैन। यो सर्भिस इन्डस्ट्रीमा चाहिँ कति किन भन्दा हामीले 100वटा भिसा राम्रो, 100वटा स्टुडेन्टलाई राम्रो गऱ्यो भने एउटा स्टुडेन्टको चाहिँ स्टुडेन्टको कारणले बिग्रियो भने पनि के हुन्छ भने त्यो स्टुडेन्टले के हुन्छ भने उनीहरूले त के भन्छ भने अहिलेको सोसियल मिडिया होइन, उनीहरूलाई चाहिँ 100जनालाई ह्याप्पी बनाएर पनि एउटा मान्छेको चाहिँ सर्भिसमा काहीँ कमी कमजोरी भयो भने त्यसले चाहिँ सोसियल मिडियाको कारणले गर्दाखेरि फ्रस्ट्रेसनमा आउन सक्छ। तर के भने हामीले चाहिँ के बुझ्नुपर्छ भने यस्तो प्रोफेसनमा आइसकेर पब्लिकमा काम गर्ने चाहिँ हामी मेजोरिटीले हामीलाई चाहिँ कसरी हेरिरहेछ र हामी हाम्रो ठाउँबाट चाहिँ हामीले 100% दिन सक्नुपर्छ। दियो भने चाहिँ त्यसमा सेटिस्फ्याक्सन गर्न सक्ने चाहिँ आफ्नो बानी बसाउनुपर्छ। त्यसले गर्दा नयाँहरू चाहिँ केही असाध्यै राम्रोहरूलाई चाहिँ उहाँहरूको मैले एकदम भविष्य राम्रो देखाएको छु र केहीहरू चाहिँ यो एकदम भिडभाड देखायो हुनाले उहाँहरूले चाहिँ अनि अरू पेसाभन्दा यो सजिलो हो कि टाई सुट लाएर हिँड्ने पेसा होइन, अनि सट्ट हेर्दाखेरि कम्युनिटीमा जहाँ पनि अगाडि फ्रन्ट पेज फ्रन्टमा देखिए जस्तो लाग्छ होइन, तर के भने त्यहाँभित्र नि आफ्नै कथा व्यथाहरू छन्। तर मलाई चाहिँ धेरैजना चाहिँ लामो समय अट्न सक्नु होला कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओके, जस्तो अब यो एजुकेसनकै कुरा गर्नुपर्दाखेरि यहाँले लगानी एजुकेसनमै गर्नुभएको छ होइन, एउटा कन्सल्टेन्सी रन गरेर यहाँको लगानी चाहिँ एजुकेसन सेक्टरमा किन?
यो चाहिँ यस्तो मैले चाहिँ त्यो यो पेसा जानेर गरे पनि होइन। अनि मलाई कति वर्ष 7-8 वर्ष त प्यारेन्ट्स फ्यामिलीहरूले गाउँहरूमा जाँदाखेरि तैँले काम चाहिँ के गर्छस् भन्नुहुन्थ्यो। अनि हामीले यो पेसा चाहिँ यो एजुकेसन अहिले कन्सल्ट्यान्ट भन्छौँ, एजुकेसन कन्सल्टेन्ट भनेको चाहिँ ए यस्तो यस्तो गर्छ अरे भन्थे, कसैले चाहिँ यसलाई मेन पावर भन्थे है, कसैले एजुकेटेड मान्छेहरूलाई गर्ने मेन पावर हो भन्छन् होइन भन्थे। मलाई बुझाउन एकदम गाह्रो थियो। तर 2007-8 चाहिँ जब अस्ट्रेलिया ठुलो नम्बरमा स्टुडेन्ट जान थाल्यो, मान्छेहरूले बल्ल कन्सल्ट्यान्ट भनेको चाहिँ इन्जिनियर मात्रै हुँदैन रहेछ भन्ने चिन थाहा भएकै त्यसरी हो। त्यसले गर्दा मैले चाहिँ यो पेसा चाहिँ मैले पैसा कमाउन भनेर गरे पनि होइन। मैले यो पेसा चाहिँ कस्तो भने एउटा रोजगारी आफैलाई सेल्फ इम्प्लोइ गर्ने भनेर, अनि यो चाहिँ मैले हामी बाहिर बसेको हुनाले हेल्प गर्न सक्छ होला। त्यो टाइममा चाहिँ धेरै मान्छेहरूलाई यो पेसासँग त्यति धेरै ज्ञान पनि थिएन। मैले यो पेसाबाट यस्तो होला भनेर यस्तो दिन आउला भनेर सोचेको पनि थिइनँ। र अनि अहिले चाहिँ हामी फर्केर हेर्दाखेरि चाहिँ यत्रो वर्षमा चाहिँ मलाई 16-16 वर्ष खाना लाउन होइन, र अनि एउटा एक किसिमको चाहिँ सेटिस्फ्याक्सन दिएछ नि, म यो पेसाप्रति चाहिँ एकदम वफादार छु। र अनि म कहिले कहिले कलेजहरूलाई भन्छु युनिभर्सिटीहरूमा मैले तिमीहरूको म त चाहिँ डिफ्रेन्ट कसरी त भन्दाखेरि चाहिँ म यो पेसामा चाहिँ अवकाश अब मलाई धेरै पछाडिसम्म हेर्नुभयो भने पनि म अरू चिजमा नगइकन यही पेसामा चाहिँ 70 वर्ष हुँदा पनि म एजेन्टै भएर बस्छु। र एजेन्ट भनेको चाहिँ के भने सबै कलेजमा आफ्नो सेयर छ जस्तो लाग्छ मलाई। यदि त्यो कलेज हामीले रिप्रेजेन्ट गऱ्यौँ भने म एक एकवटा कलेज किन खोलिराख्ने, म सबै कलेजलाई मैले चाहिँ काम गर्न सकेँ भने सबै कलेजमा चाहिँ मेरो सर्टेन पर्सेन्ट सेयर छ जस्तो लाग्छ कि त्यही भएर।
अब एउटा नेपाली विद्यार्थी अस्ट्रेलियासम्म आइपुग्नको लागि यहाँले अहिले हामी यहाँ अस्ट्रेलियाकै सन्दर्भमा कुराकानी गरिरहेको हुनाले कस्तो खालको क्राइटेरिया पुरा गरेर आउनुपर्छ र उसको प्यारेन्ट्सले के के कुरामा ध्यान दिनुपर्छ?
यसमा चाहिँ अस्ट्रेलियाको चाहिँ मैले यो जिटी भन्ने छ, विद्यार्थीहरूको चाहिँ एकदमै राम्रो एजेन्टले चाहिँ एकपल्ट राम्रो डकुमेन्टेसन हेर्ने हो भने चाहिँ यो स्टुडेन्टको भिसा लाग्छ, यो स्टुडेन्टको भिसा लाग्दैन, यो स्टुडेन्ट चाहिँ अस्ट्रेलियाको जिटी रिक्वायरमेन्ट त पर्छ, यो चाहिँ जिटी रिक्वायरमेन्ट पर्दैन भनेर भन्न सक्छ। त्यसले गर्दाखेरि अस्ट्रेलियाको भिसा चाहिँ एउटा म्याथमेटिक्स सिस्टम, मैले यो सिस्टमै म्याथमेटिक्स छ र एउटा एजेन्टले र एउटा विद्यार्थीले के चाहिँ मिनिमम थाहा पाउनुपर्छ भने एटलिस्ट चाहिँ स्टुडेन्ट चाहिँ not less than 2 year gap भन्छ, अझ बेटर चाहिँ 1 इयर ग्याप। विद्यार्थीको चाहिँ एउटा पढाइबाट अर्को पढाइको ग्याप चाहिँ 1 इयर मात्रै भएको हुनु पऱ्यो। अनि म्याक्सिमम् चाहिँ 2 इयरभन्दा बढी हुनु परेन र म्याक्सिमम् 2 इयरभन्दा बढी छ भने चाहिँ रिजन, एकदम रिजन चाहिँ जेन्युन रिजन छ भने केस will be different. अर्को चाहिँ विद्यार्थीहरूको चाहिँ अहिले कस्तो भने पर्सेन्टेज, उनीहरूको अहिले पास गरिरहेको पर्सेन्टेज चाहिँ 60% हुनुपर्छ, इन जेनरली 60% र युनिभर्सिटी र कोर्सको कारणले रिक्वायरमेन्ट चाहिँ डिफ्रेन्ट छ, तर मिनिमम 60% है त्यो भइदिने। र अनि त्यसपछि उनीहरूले एक वर्षको ट्युसन फी, एक वर्षको लिभिङ एक्सपेन्सेस र ट्राभल कस्ट भन्छ। इन जेनरली चाहिँ 40 लाख, 37 to 40 lakh यदि सिङ्गल स्टुडेन्ट चाहिँ अस्ट्रेलिया पढ्न आउँछ भने उसको चाहिँ इन्कमले चाहिँ कभर हुनु पऱ्यो, कोल्याट्रलको एगेन्स्टमा लोन डिस्बर्स हुनु पऱ्यो एकदम राम्रो चाहिँ, अथवा उसँग चाहिँ डिपोजिट छ भने चाहिँ त्यो त्यो डिपोजिटको चाहिँ इन्कम सोर्स चाहिँ खुल्नु पऱ्यो, अथवा चाहिँ अहिले भर्खर रिसेन्ट डिपोजिट गरिरहेछ भने सोर्स चाहिँ एकदम महत्त्वपूर्ण छ अस्ट्रेलिया हाई कमिसनले हेर्ने चाहिँ उसको इन्कमको सोर्स छ कि छैन त भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण भयो हुनाले मान्छे के भन्छ फन्ड भएर हुन्छ भन्ने छ, फन्डले हुँदैन, त्यसको सोर्स चाहियो। अनि यी तिनवटा चिजहरू फाइनेन्स अनि उसको एजुकेसन र अनि त्यसो अर्को भनेको चाहिँ असाध्यै महत्त्वपूर्ण मध्ये चाहिँ आइएलटिएस पनि हो, पिटी इङ्ग्लिसको इङ्ग्लिस टेस्ट चाहिँ तिनवटा चिजहरूलाई हेरेर हुन्छ। र कसैको चाहिँ आइएलटिएसमा कति विद्यार्थीहरूले अर्को एउटा थाहा पाइरहनु पर्ने चाहिँ आइएलटिएसमा चाहिँ 5.5 जस्तै not less than 5.5 भन्छ। सब्जेक्ट र अरू सब्जेक्ट र युनिभर्सिटीको कारणले चाहिँ आइएलटिएसको रिक्वायरमेन्ट एकदम डिफ्रेन्ट हुनसक्छ। जस्तै नर्सिङमा आइएलटिएसको रिक्वायरमेन्ट चाहिँ इच ब्यान्ड 6.5 ओभरअल 7 छ। अनि मान्छेहरू के हुन्छ, म नेपालमा बसेर नर्सिङ पढ्न जान्छु भन्छ, तर उसको इङ्ग्लिसको रिक्वायरमेन्ट चाहिँ कम, इङ्ग्लिसको रिक्वायरमेन्ट थ्रेसोल्ड पुऱ्याएन भने चाहिँ त्यो विद्यार्थीले चाहिँ के भने अनि एजेन्टलाई दोष दिन्छ, कुनै के भएन भन्छ, चेन्जेस भइरहेको हुन्छ नि त। त्यो भएर यो तिनवटा चिज मेन्टेन गर्यो भने चाहिँ तिनीहरूको भिसा लाग्छ। र अर्को पार्ट भनेको चाहिँ कोही मान्छेहरूको चाहिँ आइएलटिएसमा 5 छ है, 5 मात्रै छ र उसले चाहिँ किन भन्दा इएपी भन्छ, academic English for academic purpose भन्ने, यो भनेको नेपालमै इङ्ग्लिस गर्न सक्ने हुँदाहुँदै यहाँ इएपी हाल्नु भनेको पनि उसको एप्लिकेसन चाहिँ कमजोर एप्लिकेसन हो। मैले चाहिँ इङ्ग्लिसै इम्प्रुभ त्यहाँ गर, किन भन्दा यहाँ इएपी 10 हप्ताको इएपी गऱ्यो भने उसको 3 लाख खर्च हुन्छ, नेपालमा कन्भर्ट गऱ्यो भने 3 लाख डलर 3 लाख रुपियाँ खर्च हुन्छ, जुन चाहिँ 20,000 रुपियाँमा चाहिँ उहाँ इङ्ग्लिस इम्प्रुभ गर्न सकिन्छ। ऊ एकदम हतार गरिरहेको छ प्यारेन्ट्स र विद्यार्थी चाहिँ जाने मात्रै हतार छ उसलाई है। अनि म भन्छु 10 चोटि लगाऊ, तर के भने सबभन्दा पहिला चाहिँ अस्ट्रेलिया आउनलाई र भोलि लङ टर्ममा तपाईँको एकदम महत्त्वपूर्ण छ, जसले आफ्नो पिटी आइएलटिएसहरू चाहिँ इम्प्रुभ गर्न सक्छ उसको भविष्य चाहिँ अस्ट्रेलियामा धेरै राम्रो छ।
ओके, अब right and associates education consultancy अरूभन्दा डिफरेन्ट के छ यसको?
डिफ्रेन्स चाहिँ हाम्रो चाहिँ के भने हामी जस्तै अरू कोही हुनुहुन्छ होला, तर म चाहिँ के हुन्छ भने मेरो अब राइटको एकजना म मेरो चाहिँ म व्यक्तिगत रूपमा चाहिँ मैले 8 वर्ष त नेपालमा चाहिँ बसेर कन्सल्टेसन गरेर बसेँ, नेपाली मार्केटमा काम गरेको 8 वर्ष मैले यहाँ बिताएँ। त्यसले गर्दाखेरि एउटा चाहिँ हामीसँग एक्सपिरियन्स छ, एउटा चाहिँ हामीसँग अहिले चाहिँ टिमहरूमा मेरो पार्टनर बालचन्द्र भट्टराई होइन, अनि चाहिँ हाम्रो मार्केट दिनेश जोशी, दिनेश खनाल होइन, अहिले चाहिँ हाम्रो टिमहरूमा चाहिँ आशिष भण्डारी अनि नेपालको टिमहरू पनि एकदम एक्सपिरियन्स लामो लामो समयदेखि काम गरेको ग्रुपहरू छ होइन। र अनि बालचन्द्रजी पनि यहीँ इस्टाब्लिस भएर यहीँ किन त्यो सबै उहरू चाहिँ उहाँले चाहिँ बिन थ्रु भएको हुनाले अनि त्यसले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ हामी एक्सपिरियन्स पनि छ र हाम्रो अहिले चाहिँ नलेज भनेको यङहरू टिमहरू मतलब जोसँग नलेज छ उहाँहरू पनि हामीसँग चाहिँ सँगसँगै हामी टिममा भएको हुनाले र मलाई लाग्छ नलेज र एक्सपिरियन्स चाहिँ अलवेज काउन्ट के, त्यो जति जे भने पनि एक्सपिरियन्स अलवेज काउन्ट होइन, त्यसको काहीँ न काहीँ चाहिँ किनभने स्टुडेन्टले बेनिफिट पाउँछ। र अनि अर्को कुरो चाहिँ हामी त्यही एक्सपिरियन्सको कारणले चाहिँ मैले कहिले कहिले के लाग्छ भने त्यसको सेटिस्फ्याक्सन त्यो कमाइभन्दा पनि त्यो विद्यार्थी हामीले गरेको विद्यार्थीले राम्रो गर्दाखेरि चाहिँ गऱ्यो भने चाहिँ त्यसको सेटिस्फ्याक्सन हामीलाई महसुस हुने भएको हुनाले हाम्रो फोकस चाहिँ अहिले पनि मलाई विद्यार्थी राम्रो स्टुडेन्ट आउनु बित्तिकै चाहिँ यसलाई कसरी कन्भर्ट गर्न पायो हुन्छ होला र आफ्नोबाट कन्भर्ट भयो भने चाहिँ भोलि किन उसले राम्रो गर्दाखेरि चाहिँ अनि त्यो सेटिस्फ्याक्सन नै मलाई लाग्छ, त्यो एउटा पार्ट भयो। अनि अर्को चाहिँ हामीले अभिभावकको रूपमा पनि एउटा विद्यालय अभिभावकको रूपमा चाहिँ एकदम फ्यामिलियर भएर अभिभावकको रूपमा चाहिँ हामीले काम गरिरहेछौँ र हामीसँग भएको विद्यार्थी चाहिँ असाध्यै फ्यामिलियर, हामी चाहिँ एकदम फ्यामिलियर छौँ हुन चाहन्छौँ। र अनि हामी कहिले कहिले विद्यालय भन्छ तपाईँहरू एकदम फ्यामिलियर हुनुहुँदैछ, उनीहरूले कहिले कहिले के भन्छ हाइफाई होस् होइन, एकदम चाहिँ डाइरेक्टरलाई भेट्नै नपाओस् भन्ने हुन्छ नि मान्छेहरूलाई, तर हामी चाहिँ एकदम डाउन टु अर्थ चाहिँ हामीले विद्यार्थी क्लाइन्टहरूसँग काम गरे हुनाले त्यो बेनिफिट चाहिँ उनीहरूले कहिले कहिले के भने एकदम कम्प्लिकेटेड भएको बेलामा एकदम सेयर गर्न नसकेको इस्युहरू पनि हामीसँग चाहिँ सेयर गर्न सक्छ।
ओके, अब यहाँको जुन एउटा कन्सल्टेन्सी रन भइरहेछ होइन, यदि यहाँले कन्सल्टेन्सी रन नगर्नु भएको भए के गर्नुहुन्थ्यो?
होइन, म कन्सल्टेन्सी रन नगरेको भए चाहिँ मैले त कहिले पनि सोचेको थिइनँ त्यसो, तर मलाई चाहिँ नगरेको भए चाहिँ म जर्नलिस्ट हुन्थेँ होला।
ए, जर्नलिस्ट नै हुनुहुन्थ्यो।
म जर्नलिस्ट हुन्थेँ होला। मैले पहिला पनि अलिकति जर्नलिजम त्यो 10 मन्थको चाहिँ एनपिआईको ट्रेनिङ पनि गरेको र अनि म चाहिँ अलिकति पहिलादेखि नै भाषा साहित्यमा चाहिँ र मैले पहिला तनहुँ जिल्लामा चाहिँ भानु जयन्तीको बेलामा अनि जिल्ला स्तरीय कविता महोत्सव हुँदाखेरि चाहिँ मैले त्यो बेलामा चाहिँ जिल्ला टप पनि गरेको थिएँ है, त्यो गरेको। अनि त्यो बेलामा अनि निर्मोही व्यास, ध्रुवचन्द्र गौतम उहाँहरू चाहिँ जज हुनुहुन्थ्यो उहाँहरू, अनि त्यसपछि निर्मोही व्यास भयो, अनि ध्रुव सुवेदी होइन, ध्रुव सापकोटाहरूले चाहिँ त्यो बेलामा चाहिँ त्यो प्रोग्राममा उहाँले गर्दाखेरि उहाँले मलाई त्यो बेलामा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित एउटा पुस्तकमा पनि उहाँले चाहिँ त्यो बेलामा मेरो चाहिँ लेख्नुभएको थियो, मैले त्यसलाई एकदम इन्सपायर गर्थेँ कि। अनि विमल शर्मा पनि उहाँले लेख्नुभएको थियो, अनि राम्रो साहित्य रहेछ उसको भनेर। अनि त्यसले गर्दा म साहित्यतिर जान्थेँ होला।
ओके, अबको प्लान यहाँको के के छ?
अबको प्लान चाहिँ मलाई अहिले चाहिँ के भने नेपालमै फेरि एकचोटि है, म चाहिँ अझ नेपालमै चाहिँ, किनभने मुहान चाहिँ त्यहीँ नै हो र नेपालमा चाहिँ अझ हामीले त्यसलाई मोर प्रोफेसनली चाहिँ यो इन्डस्ट्रीलाई कसरी चाहिँ हामीले सर्भिस दिन सक्छ इन्डस्ट्री भनेर। र अनि मैले चाहिँ अर्को चाहिँ मलाई लङ्गर टर्ममा चाहिँ मेरो अन्तिम इच्छा भनेको चाहिँ नेपालमा यस्तो ठुलो चाहिँ हाउस बनोस् हाम्रो कन्सल्टेन्सीको, जहाँ चाहिँ एउटै कन्सल्टेन्सीभित्र चाहिँ एकदम सेपरेट सेपरेट डिपार्टमेन्टहरू होस्, त्यो डिपार्टमेन्टहरू चाहिँ युएस सम्बन्धीको हेर्ने, युरोप हेर्ने, अनि त्यसपछि एसियाका कन्ट्रीमा हेर्ने, अनि त्यो मध्ये पनि सब्जेक्ट वाइज कुन कुन सब्जेक्ट वाइज भनेर मैले अहिले यो नयाँ पनि हुनसक्छ, हामीले अहिले चाहिँ एडभाइजरी बोर्ड भनेर, मैले एडभाइजरी बोर्ड भनेर अहिले हामीले चाहिँ डक्टर हेल्थ सम्बन्धीको चाहिँ डक्टरहरू, अनि त्यसपछि नर्सहरू, रजिस्टर आरएन गरिसकेका नर्सहरू, अनि हाम्रो चार्टर्ड एकाउन्टेन्ट सिएहरू, अनि त्यो चाहिँ एकाउन्ट सम्बन्धीको चाहिँ कन्सल्टेसन दिनको लागि चाहिँ अनि मैले एकजना लोयर, अनि त्यसपछि एउटा चाहिँ मेन्टल हेल्थ सम्बन्धीको हुन्छ डक्टर साहब हुन्छ, 8-10 जना डक्टर साहबहरूको चाहिँ एउटा चाहिँ एडभाइजरी बोर्ड भनेर यो कन्सल्टेन्सी चाहिँ हामीले उहाँहरूको चाहिँ मैले अलमोस्ट कन्सर्न लिएर अब हामी त्यसलाई चाहिँ पब्लिकमा पब्लिस पनि गर्छौँ र हामी नर्मली उहाँहरूसँग चाहिँ टाइम टाइममा चाहिँ त्यो प्रोफेसनल सम्बन्धीको फिडब्याकहरू लिएर त्यो फिडब्याक चाहिँ हाम्रो थ्रु चाहिँ के भने विद्यार्थीसँग चाहिँ पास अन गर्ने भन्ने हाम्रो चाहिँ त्यो प्लान भएको हुनाले मलाई चाहिँ त्यही हो, नेपालमा यस्तो होस् कि एउटा हब जुन हबमा चाहिँ कन्ट्री त्यहाँ छिरेपछि यो आफ्नो आफ्नो कन्ट्री अनुसारको चाहिँ एउटा टिमै डेभलप होस् कि एकजना मान्छे एउटा बसेर होइन कि एउटा कन्सल्टेन्सी भएको ठाउँमा चाहिँ एकैभित्र चाहिँ 10वटा चाहिँ होस् र त्यसै नै त्यस्तै टिम होस्। हामी जुन अहिले अस्ट्रेलियाको लागि स्पेसलाइज गरेर फोकस गरेका छौँ त्यस्तै इन्फर्मेसन चाहिँ हामी अरू कन्ट्रीसँग हामीसँग होस् राइट ह्यान्डसँग भन्ने मेरो चाहिँ त्यो अन्तिम चाहना चाहिँ त्यो छ।
Okay, thank you so much. यहाँको यति धेरै कुराहरू हाम्रो दर्शकहरूले थाहा पाउनुभयो। All the best.
हस्, thank you very much फेरि शारदाजीलाई र म चाहिँ एबिसी च्यानललाई पनि जुन मेरो आफ्नो कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, अनि म यसको लागि चाहिँ आभार व्यक्त गर्छु।
दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ। अब भने समय सकि नै सकेको छ। हामी फेरि अर्को कुराकानीका साथ अर्को दिन आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।